उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी विकास चापागाईसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
नागढुङ्गा सुरुङ मार्ग छिचोलियो, थानकोटबाट धादिङको सिस्ने खोला 3 मिनटमै पुग्न सकिने। फिनिसिङका काम सकेर गाडी चलाउन भने अझै कम्तीमा एक वर्ष कुर्नुपर्ने।
कम्तीमा एक वर्ष लाग्छ त्यो सबै काम सक्न, होइन? अब आशा गरौँ अब हाम्रो सेड्युल अनुसार चाँडै काम हुन्छ।
अछाममा आगलागी हुँदा दुईजना बालबालिकाको ज्यान गयो, गुल्मीमा एकजनाको मृत्यु। विपदका घटनाबाट गएको वर्ष 493 जनाले ज्यान गुमाए, झन्डै 5.5 अर्ब रुपियाँको क्षति।
नेपालको सार्वजनिक ऋण 23 खर्ब 85 अर्ब रुपैयाँ भन्दा धेरै। लगानी सम्मेलनको कार्यतालिका सार्वजनिक। अहिलेसम्म 31 देशका 260 भन्दा धेरैले नेपाल आउने पक्का गरे।
एप्पललाई पछि पार्दै सामसङ स्मार्टफोनको विश्व बजारमा नम्बर 1 कम्पनी बन्यो। बजारमा आइफोनको माग घट्दो, चीन सरकारले लिएको नीति मुख्य कारण।
र हङकङलाई हराउँदै नेपाल एसिसी प्रिमियर कप क्रिकेटको सेमी फाइनलमा। आइपिएलमा आज हैदराबाद र बेङ्गलुरु खेल्दै।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाली महलाई विश्वमा नै उच्च गुणस्तरीय मह मानिने भएकोले स्वदेशी मह नियमित रूपमा सेवन गरौं, स्वस्थ रहौं।
नियमित महको सेवनले रुगाखोकी, कब्जियत, मोटोपना, ग्यास्ट्रिक, हाड जोर्नी दुख्ने जस्ता थुप्रै समस्याहरूको समाधानमा फाइदा पुर्याउँछ।
मौरीको चरन स्रोत र प्रजाति अनुसार महको स्वाद, बास्ना र रंगमा विविधता पाइन्छ। महलाई अनावश्यक रूपमा तताउनु हुँदैन र मह जम्दैमा नक्कली भन्न मिल्दैन।
नेपालमै उत्पादित मह खोजी खोजी सेवन गरी स्वदेशी उत्पादनलाई प्रवर्धन गरौँ।
नेपाल सरकार, व्यावसायिक कीट विकास केन्द्र।
नेपाल दर्पणमा अब खबरको सिलसिला। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको मुख्य सुरुङ छिचोलिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा विशेष समारोहका बीच सुरुङ छिचोल्ने काम भएको नागढुङ्गा सुरुङ निर्माण परियोजनाका उपनिर्देशक गोविन्द दुमरूले जानकारी दिनुभयो। सुरुङ छिचोल्नको लागि 2 मिटर मात्रै बाँकी रहेकोमा आज प्रधानमन्त्रीको उपस्थितिमा विस्फोट गराएर छिचोल्ने काम भएको उहाँको भनाइ छ। सुरुङ छिचोल्ने क्रममा प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय राजमार्गहरूमा सुरुङ मार्ग, फ्लाइओभर तथा अन्डरपास निर्माणमा जोड दिने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले काठमाडौँबाट नारायणगढ, भैरहवा, वीरगञ्ज, पोखरा, विराटनगर लगायतका ठाउँसम्म कम समय र थोरै लागतमा ढुवानी हुन सक्ने द्रुत मार्गहरू बनाउनु पर्ने पनि बताउनु भएको छ। सिस्ने खोला नागढुङ्गा सुरुङले काठमाडौँ उपत्यकाबाट बाहिरिने सडकको अवस्था सुधार गरी यात्राको समय र यातायात सञ्चालन खर्च घटाउने भन्दै उहाँले यसबाट सङ्घीय राजधानी काठमाडौँ र देशका अन्य प्रमुख सहरबीचको सहज यातायात सञ्जालमा योगदान पुर्याउने उल्लेख गर्नुभयो। राष्ट्रिय गौरवका आयोजना र राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूको निर्माण कार्य समयमै सम्पन्न गर्न मेहनत गरिरहेको भन्दै प्रधानमन्त्री प्रचण्डले केही दिनभित्र सुनकोशी मरिन डाइभर्सन सिँचाइ आयोजनाको पनि सुरुङ छिचोलिने बताउनुभयो। काठमाडौँको चन्द्रागिरी नगरपालिकाको बलम्बुबाट धादिङको सिस्ने खोला जोड्ने यो सुरुङ मार्ग आयोजनाको मुख्य सुरुङको लम्बाइ 2.5 किलोमिटरभन्दा धेरै अर्थात् 2687 मिटर लामो रहेको छ। आयोजनाको उद्धार सुरुङ भने गएको साउनमै छिचोलिसकिएको छ। मुख्य सुरुङ आज छिचोलिए पनि आयोजना निर्माण सम्पन्न भएर गाडी चल्न भने अझै कम्तीमा 1 देखि 1.5 वर्ष लाग्न सक्ने उपनिर्देशक दुमरूले बताउनुभयो। सुरुङ सञ्चालनमा आएपछि काठमाडौँको थानकोटबाट 3 मिनेटमै धादिङको सिस्ने खोला पुगिनेछ। अहिले काठमाडौँतर्फ बलम्बुबाट 8.5 किलोमिटर दूरीमा पुग्नेमा अब सिस्ने खोला सुरुङ मार्ग भएर जाँदा भने 2 किलोमिटर 687 मिटरको दूरी 3 मिनेटमै पुगिने आयोजनाले जनाएको छ। आयोजना निर्माणको सुरुवाती सम्झौता अनुसार काम सुरु भएको 42 महिना अर्थात् गएको वर्षको वैशाखमा नै निर्माण सम्पन्न भइसक्नुपर्ने थियो। तर थपिएको समयमा पनि काम नसकिएपछि आयोजनाको अवधि 1 वर्ष थप्ने तयारी छ। 22 अर्ब रुपियाँमा ठेक्का लागेको यो आयोजनामा जापानको 16.5 अर्ब रुपियाँ ऋण सहयोग छ। नेपाल सरकारको भने यसमा 6 अर्ब रुपियाँ लगानी रहेको छ। मुख्य सुरुङ छिचोलिएपछि अब के काम बाँकी रहन्छ र कहिलेदेखि गाडी सञ्चालन हुन्छन् त भनेर हामीले नागढुङ्गा सुरुङ निर्माण परियोजनाका उपनिर्देशक गोविन्द दुमरूलाई सोधेका छौँ।
सुरुङ छिचोलिसकेपछि हाम्रो मुख्यतः लाइनिङ गर्ने काम बाँकी हुन्छ होइन। लाइनिङ भनेको त्यो कङ्क्रिटिङ गर्ने काम हुन्छ। त्यसपछि भेन्टिलेसनको कामहरू, टनल फेसिलिटिज भनेको सुरक्षाका उपकरणहरू होइन, जेट फ्यानहरू अनि सुरक्षाका सामग्रीहरू जडान गर्नुपर्ने हुन्छ। त्यस्तै फेरि बाटो ढलान गर्ने काम पनि बाँकी रहन्छ।
भनेको अहिले चाहिँ सुरुङ छिचोल्ने भनेको सबैले बुझ्ने भाषाभन्दा खनेर मात्रै सिद्ध्याउने हो।
हो,
ढलान सँगसँगै अरू के के गरिन्छ?
बाटोमा ढलान हुन्छ होइन, कङ्क्रिटको ढलान हुन्छ। त्यो भेन्टिलेसनको कामहरू, लाइटिङका कामहरू अनि सुरक्षा उपकरणका सामानहरू हामीले जडान गर्नुपर्ने हुन्छ।
सुरक्षाका उपकरण भनेको चाहिँ कस्ता कस्ता हुन्छन् त्यहाँ?
सुरक्षा उपकरण भनेको जस्तै फायर फाइटिङ सिस्टमहरू होइन चाहिँ जडान गर्नुपर्ने हुन्छ। त्यसमा इमर्जेन्सी टेलिफोन सेवाहरू होइन, भोलि भवितव्य केही एक्सिडेन्ट पर्यो, आगलागी भयो भने आगलागीमा चाहिने त्यो नोजलहरू, फायर हाइड्रेन्टहरू हामीले जडान गर्नुपर्छ। त्यस्तै लाइटको सिस्टमहरू पनि जडान गर्नुपर्ने हुन्छ क्या। उज्यालोको लागि लाइटिङ भयो, अनि अक्सिजनको लागि हामीले भेन्टिलेसन, अक्सिजन नै नभनौँ हावाको लागि भनौँ न, भेन्टिलेसन हुन्छ क्या।
सुरुङको दुवैतिरको मुखबाट भित्र हावा पठाउनको लागि त्यस्तो आवश्यक भेन्टिलेसन राखिन्छ।
हजुर हजुर हो। हाम्रो सुरुङ 2688 मिटर छ नि त, त्यो लामो भएकोले हामीले जेट फ्यान जडान गरेर भित्र हावा चाहिँ होइन सर्कुलेट गर्नुपर्ने हुन्छ क्या।
अनि यी सबै काम तपाईँले भन्नुभयो नि, अब समग्रमा भन्दा ढलान गर्ने काम, बत्ती राख्ने काम, अक्सिजन जडान गर्ने काम सँगसँगै अरू आवश्यक सुरक्षाका उपकरणहरू जडान गर्ने यी काम सक्नको लागि चाहिँ अब कति समय लाग्छ?
अब सुरुङ मार्ग छिचोलेको कम्तीमा एक वर्ष लाग्छ त्यो सबै काम सक्न होइन। अब आशा गरौँ अब हाम्रो सेड्युल अनुसार चाँडै काम हुन्छ।
भनेपछि अब यसरी बुझ्दा हुने भयो, यसपालिको नयाँ वर्षमा सुरुङ छिचोलियो, त्यो एउटा उत्साह भयो। अर्को वर्षको नयाँ वर्षमा चाहिँ त्यो सुरुङबाट गाडी चल्छ, फेरि अर्को उत्साह थपिन्छ।
कम्तीमा एक वर्ष लाग्छ, अब एकदेखि डेढ वर्ष पनि जान सक्छ होइन। अब अहिले नै चाहिँ एक वर्षपछि गाडी चलिहाल्छ भन्ने चाहिँ अहिले नै तपाईँलाई ठ्याक्कै भन्न सकिन्न होइन। हाम्रो कम्तीमा एक वर्ष भनेको छु मैले हजुरलाई, डेढ वर्ष पनि जान सक्छ, एकदेखि डेढ वर्ष हामी भन्छौँ।
जे भए पनि अर्को वर्ष 2082 सालसम्म त चलिसक्छ।
आशा गरौँ न।
अब अन्त्यमा मुख्य सुरुङसँगै उद्धार सुरुङ पनि अब योभन्दा अगाडि नै छिचोलिसकेको छ उद्धार सुरुङ मार्ग। यो मुख्य सुरुङ र उद्धार सुरुङ बिचको चाहिँ सम्बन्ध कसरी मिलाइएको हुन्छ, अलिकति त्यो बारेमा नि जानकारी दिनुहोस् न।
हो होइन, मुख्य सुरुङ र जस्तै एउटै रेखाङ्कन भनौँ न, हामी एलाइनमेन्ट भन्छौँ होइन, सँगसँगै गएको हुन्छ, समानान्तर रेखामा गइरहेको हुन्छ होइन।
समानान्तर रेखामा भनौँ न,
भोलि भवितव्यमा केही भइहाल्यो भने हामीले इभ्याकुएसन टनलबाट उद्धार कार्य सञ्चालन गर्न सक्छौँ क्या। मुख्य सुरुङ र इभ्याकुएसन टनलको कनेक्सनको रूपमा सातवटा प्यासेज, क्रस प्यासेज भन्छौँ हामी, क्रस प्यासेज हुन्छ त्यसमा।
2 किलोमिटरभन्दा लामो दुईटा सुरुङको बिचमा चाहिँ एक आपसमा जोड्ने गरी 7वटा मार्ग राखिएको हुन्छ।
हजुर क्रस प्यासेज भनौँ, मार्ग भन्दा नि क्रस प्यासेज ठिकै छ, सबैले बुझ्ने हिसाबमा मार्ग नै भनौँ न।
जे होस् त त्यहाँबाट त्यहाँ जान मिल्ने भनौँ न, एउटा सुरुङ मार्गबाट अर्को सुरुङ मार्गमा जान मिल्ने 7वटा ठाउँ हुन्छ भित्र।
हजुर हो हजुर हजुर।
उहाँ हुनुहुन्थ्यो नागढुङ्गा सुरुङ निर्माण परियोजनाका उपनिर्देशक गोविन्द दमरू। फेरि पनि खबरकै सिलसिला। एकीकृत समाजवादी पार्टीले सुदूरपश्चिममा नेपाली काङ्ग्रेससँग मिलेर नागरिक उन्मुक्ति पार्टीको एउटा गुटलाई समर्थन गरेसँगै सत्ता गठबन्धन समस्यामा परेको छ। एकीकृत समाजवादीले सुदूरपश्चिम प्रदेशबाट विद्रोह सुरु गरेकाले अरू प्रदेश र सङ्घीय सरकारसम्मै असर पर्न सक्ने देखिएको छ। अब त एकीकृत समाजवादी र सत्ता गठबन्धनको प्रमुख घटक एमालेका नेताहरूबीच सार्वजनिक कार्यक्रममै घोचपेच हुन थालेको छ। आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीले फेरि अवसरवादी चरित्र देखाएको आरोप लगाउनु भएको छ। एकीकृत समाजवादीले सुदूरपश्चिम प्रदेशमा काङ्ग्रेस नेतृत्वको गठबन्धनलाई समर्थन गरेको भन्दै ओलीले आक्रोश पोख्नु भएको हो। एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उहाँले एकीकृत समाजवादीले दक्षिणपन्थी अवसरवादलाई नाङ्गो ढङ्गले प्रस्तुत गरेको आरोप लगाउनुभयो।
एस भन्ने पार्टी छ एउटा, त्यस पार्टीले हामीसँग हुँदा पहिलो कार्यकाल नागरिक उन्मुक्तिलाई दिन नसक्ने, हामीभन्दा पृथक हुने हो भने अर्को गुटबाट जाने र कङ्ग्रेससँग नजिक भएर कङ्ग्रेसलाई जिताउने हिसाबले जाने हो भने यो समीकरणलाई कमजोर बनाउने, यसलाई असफल बनाउने हो भने नागरिक उन्मुक्तिलाई पहिलो कार्यकाल दिन पनि सक्ने अथवा निशुल्क सेवा पनि नागरिक उन्मुक्तिको गर्न सक्ने भनेर हिजो मात्रै मुख्यमन्त्रीको दावी गर्ने कुरा थियो र त्यसमा त्यसले त्यस प्रकारको अराजनैतिक निर्णय लियो। एकीकृत समाजवादीको संक्षिप्त रूपवाला यस पार्टीको दक्षिणपन्थी अवसरवादी चरित्र धेरै नाङ्गो ढङ्गले प्रकट भयो।
सुदूरपश्चिमको मुख्यमन्त्रीमा नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरी र कैलाश चौधरीको दावी पेश भएको छ। रेशम चौधरी पक्षका लक्ष्मण किशोरलाई काङ्ग्रेस र एकीकृत समाजवादीले समर्थन गरेका छन्। कैलाश चौधरीलाई भने माओवादी र एमालेको समर्थन छ। नागरिक उन्मुक्ति पार्टीका सांसद भने विभाजित छन्। प्रदेश प्रमुख नजिर मियालाई मुख्यमन्त्री नियुक्तिमा निर्णय गर्न समस्या भएको हो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको नियुक्ति योग्यताका आधारमा भए पनि अझै पूर्ण रूपमा भने नभइसकेको बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालयमा योग्यताको आधारमा उपकुलपति नियुक्त गरेको भन्दै धन्यवाद व्यक्त गर्न पुगेका प्राज्ञिक समूहसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। उहाँले सबै प्राज्ञिक संस्थाहरूमा राजनीतिक हस्तक्षेप र अतिक्रमण रोक्नको लागि प्राज्ञिक समूहले गराएको ध्यानाकर्षण महत्त्वपूर्ण रहेको बताउनुभयो। प्रचण्डले यसको पहल आफूले सुरु गरेको भन्दै अब योग्यताको आधारमा विश्वविद्यालयमा उपकुलपति लगायतका पदाधिकारीको नियुक्ति नभई शैक्षिक क्षेत्रको सुधार हुन नसक्ने जिकिर गर्नुभयो। प्राध्यापक एवं प्राज्ञिकहरूले त्रिभुवन विश्वविद्यालयमा उपकुलपति, शिक्षाध्यक्ष र रजिस्ट्रार मेरिटोक्रेसीका आधारमा नियुक्त गरेकोमा खुसी व्यक्त गर्दै प्रधानमन्त्री प्रचण्डलाई सामूहिक रूपमा धन्यवाद व्यक्त गरेका छन्। भेटमा प्राज्ञिकहरूको तर्फबाट केदार भक्त माथेमाले प्रधानमन्त्री प्रचण्डको सोच र अडानका कारण विश्वविद्यालयमा खुला प्रतिस्पर्धाबाट पदाधिकारी नियुक्त हुनु आफैमा महत्त्वपूर्ण कुरा रहेको बताउनुभयो। माथेमाले भन्नुभयो, प्रधानमन्त्रीको सोच र अडानबाट खुला प्रतिस्पर्धाबाट पदाधिकारी नियुक्त भएको छ, यो आफैमा राम्रो नजिर हो। तपाईँलाई हार्दिक धन्यवाद छ। छलफलमा माथेमाले सबै राजनीतिक दलले एक ठाउँमा बसेर भागबण्डाको संस्कारको अन्त्य र खुला प्रतिस्पर्धाको निम्ति प्रतिबद्धता व्यक्त गर्नुपर्ने बताउनुभयो। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
पैसा आउने थपेर पाउने, हो हो हो, पैसा आउने थपेर पाउने, हाम्रो सेवामा तपाईँ रमाउने।
नयाँ वर्ष 2081 को शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 सम्म थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
बिहानको सूर्योदयसँगै काया कैरन,
बेलुकीको सूर्यास्तसँगै नेपाल दर्पण।
अब उज्यालोका खबर बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म।
बिहान 6 बजेदेखि 6:30 बजेसम्म काया कैरन।
बेलुकी 6 देखि 6:30 बजेसम्म नेपाल दर्पण।
बिहान 9 बजे अनि दिउँसो 12 र 3 बजे नेपाल खबर।
उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरका विभिन्न FM radio station, Ujyaalo online, उज्यालोको फेसबुक पेज र भाइबरमा एकसाथ।
सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले नागढुङ्गा सुरुङ मार्ग छिचोलियो, फिनिसिङका काम सकेर गाडी चलाउन भने अझै कम्तीमा एक वर्ष लाग्ने, एकीकृत समाजवादी पार्टीले फेरि अवसरवादी चरित्र देखाएको एमाले अध्यक्ष ओलीको आरोप लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। आछाममा आगलागी हुँदा दुईजना बालबालिकाको ज्यान गएको छ। मल्लेख गाउँपालिका वडा नम्बर 6 को सोडसामा छानामा आगलागी हुँदा उनीहरूको ज्यान गएको जिल्ला प्रहरी कार्यालय आछामले जनाएको छ। दीपक बोहराको छोरी 8 वर्षीय भावना बोहरा र रमेश बोहराको छोरा 6 वर्षीय गोपाल बोहराको आगलागीमा परी ज्यान गएको जिल्ला प्रहरी कार्यालय आछामका प्रमुख प्रहरी नायब उपरीक्षक सन्तोष पाठकले जानकारी दिनुभयो। बिहान खरले छाएको कच्ची छानामा अचानक सल्केको आगोले स्याउला समेत जलेपछि सोही आगोमा परी उनीहरूको ज्यान गएको हो।
यसैबीच आगो निभाउने क्रममा गुल्मीमा एकजनाको ज्यान गएको छ। मुसिकोट नगरपालिका 1 का 58 वर्षका महले घरतीको स्थानीय सल्लाघारीमा लागेको आगो निभाउने क्रममा ज्यान गएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक राजन भुजेलले जानकारी दिनुभयो। सर्वोदय माध्यमिक विद्यालयको सल्लाघारीमा लागेको आगो निभाउन गएको अवस्थामा अचानक लप्को आएपछि भाग्ने क्रममा घरती भिरबाट लडेको प्रहरीले जनाएको छ। यस्तै भिरबाट लड्नुभएका 52 वर्षका रेशम थापाको गुल्मी अस्पतालमा उपचार भइरहेको छ। यसैबीच गएको वर्ष 2080मा विपदजन्य घटनाबाट 493 जनाको ज्यान गएको छ। 31 जना बेपत्ता भएका छन् भने 1616 जना घाइते भएका छन्। 6404वटा विपदजन्य घटना भएकोमा त्यसमा परेर 80,716 घर परिवार प्रभावित भएका राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सहसचिव भरतमणि पाण्डेले जानकारी दिनुभयो। विपदजन्य घटनाका कारण 5 अर्ब 42 करोड 56 लाख रुपियाँ बराबरको क्षति भएको छ। गएको वर्ष पहिरो, बाढी, डुङ्गा दुर्घटना, चट्याङ, सर्पदंश, आगलागी, भारी वर्षा, गैर प्राकृतिक विपद, हुरी बतास, भूकम्प, फ्लू, जनावर आक्रमण, हिम पहिरो, डढेलो, हिमपात लगायतका घटना भएका थिए। गएको वर्ष कार्तिकमा गएको जाजरकोट भूकम्पबाट सबैभन्दा धेरै 155 जनाको ज्यान गएको छ। त्यसपछि धेरै क्षति आगलागीका कारण भएको सहसचिव पाण्डेले बताउनुभयो। विभिन्न ठाउँमा भएका आगलागीका कारण 106 जनाको ज्यान गएको छ। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपालको सार्वजनिक ऋण 23 खर्ब 85 अर्ब रुपैयाँ नाघेको छ। सार्वजनिक ऋण व्यवस्थापनको कार्यालयका अनुसार नेपालको कुल सार्वजनिक ऋण चैत मसान्तसम्म 23 खर्ब 85 अर्ब 79 करोड 21 लाख रुपैयाँ पुगेको हो। यसमध्ये आन्तरिकतर्फ 11 खर्ब 79 अर्ब 48 करोड र बाह्यतर्फ 12 खर्ब 6 अर्ब 31 करोड रुपैयाँ रहेको छ। गएको साउनदेखि चैतसम्मको 9 महिनाको अवधिमा मात्रै सरकारले 2 खर्ब 38 अर्ब 93 करोड रुपैयाँ ऋण लिएको छ। 9 महिनामा 1 खर्ब 76 अर्ब रुपैयाँ आन्तरिक र 62 अर्ब 93 करोड रुपैयाँ बाह्य ऋण प्राप्त भएको कार्यालयले जनाएको छ। साउनदेखि चैतसम्मको 9 महिनामा नेपालको सार्वजनिक ऋण दायित्व झण्डै 86 अर्ब रुपैयाँले बढेको छ। गएको असारसम्म नेपालको ऋण 22 खर्ब 99 अर्ब 35 करोड रुपैयाँ थियो। अहिले बढेर 23 खर्ब 85 अर्ब 79 करोड रुपैयाँ पुगेको छ। 9 महिनामा सरकारले 1 खर्ब 52 अर्ब 25 करोड रुपैयाँ सावा भुक्तानी पनि गरेको छ।
काठमाडौँमा यही 16 र 17 गते आयोजना हुन लागेको तेस्रो लगानी सम्मेलनको 2 दिने कार्यतालिका सार्वजनिक भएको छ। लगानी बोर्डको कार्यालयले दिएको जानकारी अनुसार पहिलो दिन उद्घाटन सत्रसँगै दुईवटा विशेष सत्र सञ्चालन हुनेछन्। नेपालमा लगानी अवसरको खोजी र नेपालमा लगानी भएका आयोजनाको सफलता सम्बन्धी दुईवटा सत्र पहिलो दिन राखिएको छ। दोस्रो दिन 3वटा समानान्तर सत्र र हरेक सत्रमा 3वटा समूहगत छलफल हुने लगानी बोर्डको कार्यालयले जनाएको छ। सम्मेलनको लागि 150वटा हाराहारी आयोजना सोकेसमा लैजाने तयारी छ। सम्मेलनको लागि अब 12 दिन मात्रै बाँकी रहेको छ। सम्मेलन स्थलको व्यवस्थापन, सुरक्षा व्यवस्था तथा स्वयंसेवक परिचालन, विदेशी लगानीकर्तालाई विभिन्न आयोजनाबारे जानकारी दिनको लागि कक्ष व्यवस्थापन लगायतका कामको पूर्व तयारी तीव्र पारिएको बोर्डका सहसचिव तथा प्रवक्ता प्रद्युम्न कुमार उपाध्यायले जानकारी दिनुभयो। हिजो बेलुकासम्म 31वटा देशका 260 जनाभन्दा धेरै अतिथि सम्मेलनमा आउने पक्का भइसकेको लगानी बोर्डले जनाएको छ। लगानी सम्मेलनको क्रममा 3वटा परियोजनाको विकास सम्झौता, प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट अर्थात् PDA गर्ने तयारी भइरहेको र अहिले विकासकर्ता कम्पनीसँग त्यसबारेमा वार्ता चलिरहेको लगानी बोर्डका प्रवक्ता प्रद्युम्न प्रसाद उपाध्यायले बताउनुभयो।
नयाँ वर्षको दोस्रो कारोबार दिन पनि सेयर बजार घटेको छ। सेयर बजार परिसूचक नेप्से आज 16.82 अङ्कले घटेर 2006.52 बिन्दुमा झरेको छ। आज गुराँस लघुवित्त र दोलती पावर कम्पनीको सेयर 10% घटेर नकारात्मक सर्किट लागेको छ। समग्रमा बजार घटेको दिन माछापुच्छ्रे डिभेन्चर 2087 र मेन्सियाम हाइड्रो पावर कम्पनीको सेयर 7% भन्दा धेरैले बढेको छ। आज 314वटा कम्पनीको 72,23,000 किता सेयर 2 अर्ब 79 करोड रुपैयाँमा कारोबार भएको छ।
पदयात्रा पर्यटनको लागि विश्व प्रसिद्ध अन्नपूर्ण क्षेत्रमा चालु आर्थिक वर्षको 9 महिनामा 1,44,675 जना विदेशी पर्यटक भित्रिएका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक एपका अनुसार गएको साउनदेखि चैतसम्मको अवधिमा दक्षिण एसियाली क्षेत्रका 59,939 र अन्य देशका 84,736 जना पर्यटकले अन्नपूर्ण क्षेत्रको भ्रमण गरेका हुन्। चैतमा मात्र 35,265 जना विदेशी पर्यटक अन्नपूर्ण क्षेत्र घुम्न पुगेको आयोजनाका प्रमुख डाक्टर रबिन कडरियाले जानकारी दिनुभयो। यो वैशाख महिनामा पर्यटकको संख्या थप बढ्ने प्रमुख डाक्टर कडरियाको अनुमान छ। असोज, कार्तिक र चैत वैशाखको याम पदयात्रा पर्यटनको लागि सबैभन्दा उत्तम मानिन्छ। अन्नपूर्ण क्षेत्र प्राकृतिक सौन्दर्य, जैविक विविधता, हिमाली जनजीवन, सभ्यता र संस्कृतिका कारण पर्यटकको रोजाइमा पर्ने गरेको छ। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। मिथिला क्षेत्रमा बिहान उदाउँदो सूर्यलाई अर्घ दिएसँगै बासन्ती अर्थात् चैती छठ सम्पन्न भएको छ। पश्चिमी तिथिका दिन अर्थात् शनिबार राति खरना विधि सम्पन्न गरेदेखि निराहार व्रत रहेका व्रतालुले आज सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई अर्घ दिँदै यसपालिको चैती छठ पर्व सम्पन्न गरेका हुन्। मिथिला क्षेत्रमा आजको सूर्योदय बिहान 5:41 भएको हो। यसअघि व्रतालु सूर्योदय हुनु एक घडी पूर्वदेखि नै कम्मरसम्म डुब्ने पानीमा 3 पटक चोबलिएर सूर्यलाई चाँडै देखिन गीतबाट पुकार गरिरहेका थिए। छठ पर्व शरद र वसन्त ऋतु गरी वर्षमा 2 पटक मनाइन्छ।
भोजपुर नगरपालिका 12 टक्सारमा सञ्चालित अवैध क्रसरका कारण पिखुवा खोलाको पक्की पुल जोखिममा परेको छ। मापदण्ड विपरीत सञ्चालन भएको क्रसरले भोजपुर नगरपालिका र रामप्रसाद राई गाउँपालिका जोड्ने पक्की पुल जोखिममा परेको जिल्ला अनुगमन समितिका संयोजक तथा जिल्ला समन्वय समितिका प्रमुख कमल थुलुङले जानकारी दिनुभयो। पुलबाट 500 मिटर दूरीमा क्रसर उद्योग सञ्चालन गर्नुपर्ने कानुनी प्रावधान भए पनि पिखुवामा सञ्चालित क्रसर पुलबाट 50 मिटर मात्रै नजिक रहेको अनुगमन समितिका संयोजक थुलुङको भनाइ छ।
कैलालीको चिसापानीदेखि राजगाडासम्म निर्माण हुन लागेको जालपादेवी केबल कारको पहिलो चरणको निर्माण कार्य सुरु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालले आयोजनाको निर्माण स्थलमा पूजा गरेर निर्माण कामको शुभारम्भ गर्नुभएको हो। 5 अर्ब रुपैयाँको लगानीमा निर्माण हुन लागेको केबल कारको लम्बाइ 3 किलोमिटर 100 मिटर हुनेछ। केबल कारमा 15वटा टावर र 34वटा गन्डुला रहनेछन्। झन्डै 10 मिनेटको यात्रा हुने केबल कारमा दैनिक 6000 जना यात्रुलाई सेवा दिने क्षमता रहनेछ।
स्याङ्जाको वालिङमा गाडीको ढोकाबाट खसेर एकजना विद्यार्थीको ज्यान गएको छ। बसबाट खसेर सर्लाहीको मलङ्गवा नगरपालिका घर भएका 20 वर्षका अमित शाहको ज्यान गएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जानकारी दिएको छ।
नेपाल दर्पणमा अब विदेशका खबर। अमेरिकी कम्पनी एप्पललाई पछि पार्दै दक्षिण कोरियाली कम्पनी सामसङ स्मार्टफोनको विश्व बजारमा नम्बर 1 कम्पनी बनेको छ। सन् 2024 को पहिलो दिन 3 महिनामा एप्पलको स्मार्टफोन सिपमेन्ट अर्थात् बजारमा पुर्याउने काम झन्डै 10% घटेको अनुसन्धान गर्ने फर्म आइडिडिसीले जनाएको छ। हिजो सार्वजनिक गरेको तथ्याङ्कले देखाएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। सन् 2024 को जनवरीदेखि मार्च महिनासम्ममा स्मार्टफोनको सिपमेन्ट 7.8% बढेर 28 करोड 94 लाख थान पुगेकोमा सामसङको बजार हिस्सा 20.8% रहेको खबरमा उल्लेख छ। एप्पल 17.3% बजार हिस्साका साथ दोस्रो स्थानमा आइपुगेको छ। यस्तै तेस्रो स्थानमा रहेको चिनिया कम्पनी साओमीको बजार हिस्सा 14.1% छ। यसअघि गएको वर्ष 2023 को डिसेम्बरसम्मको 3 महिनाको अवधिमा 12 वर्षमा पहिलो पटक सामसङलाई पछि पार्दै एप्पल सबैभन्दा धेरै स्मार्टफोन बेच्ने कम्पनी बनेको थियो। तर माग घटेसँगै आइफोन फेरि दोस्रो स्थानमा आइपुगेको हो। सामसङले नयाँ वर्षको सुरुमै flagship smartphone line up Galaxy S24 series सार्वजनिक गरेको थियो। यस अवधिमा यो स्मार्टफोन 6 करोडभन्दा धेरै थान बजारमा पुगेको खबरमा उल्लेख छ। यस्तै एप्पलले 5 करोडभन्दा धेरै थान आइफोन बजारमा पुर्याएको छ। यो गएको वर्षको यही अवधिमा तुलनामा 5 करोड 54 लाख थानभन्दा कम रहेको आइडिएफसीको तथ्याङ्कमा उल्लेख छ। चीन सरकारले चिनिया कम्पनी र सरकारी निकायमा एप्पल ब्रान्डको मोबाइलको प्रयोग सीमित गर्ने निर्णय गरेपछि एप्पलको मोबाइलको सिपमेन्टमा गिरावट आएको खबरमा उल्लेख छ।
अब खेल खबर। हङकङलाई हराउँदै नेपाल ओमानमा चलिरहेको एसिसी प्रिमियर कप क्रिकेटको सेमी फाइनलमा पुगेको छ। आज भएको खेलमा नेपालले हङकङलाई 8 विकेटले हरायो। हङकङले दिएको 115 रनको लक्ष्य नेपालले 12 ओभर 2 बलमा 2 विकेट गुमाएर भेटायो। नेपालका आसिफ शेखले 40, कुशल भुर्तेलले 32 रन बनाए। यस्तै कप्तान रोहित पौडेलले not out 25 र सन्दीप जोराले not out 19 run बनाए। यसअघि अल अमिरात क्रिकेट ग्राउन्डमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको हङकङ 17 ओभर 5 बलमा 114 रनमा अल आउट भयो। हङकङका यान्से रथले सबैभन्दा धेरै 34 रन बनाए। नेपालका अविनाश बोहराले 3 तथा ललित नारायण राजवंशी र दिपेन्द्र सिंह ऐरीले समान 2-2 र करण केसीले 1 विकेट लिए। वर्षाका कारण खेल 18 ओभरमा झारिएको थियो। यो जितसँगै नेपाल 3 खेलमा 6 अङ्कसहित तालिकाको शीर्ष स्थानमा रहँदै सेमी फाइनलमा पुगेको छ। हङकङ 3 खेलमा 1 जितसहित 2 अङ्क जोडेर चौथो स्थानमा छ। अब नेपालले समूह चरणको अन्तिम खेलमा साउदी अरेबियासँग पर्सि बुधबार खेल्नेछ। नेपालले पहिलो खेलमा मलेसियालाई 5 विकेट र दोस्रो खेलमा कतारलाई 32 रनले हराएको थियो। आजै भएको समूह 1 को अर्को खेलमा कतारले मलेसियालाई 4 विकेटले हराएको छ। मलेसिया र कतार 3 खेलमा 2 अङ्कसहित तेस्रो र चौथो स्थानमा छन्। अहिले समूह बी अन्तर्गत ओमान र युएई तथा बहराइन र कुवैत खेलिरहेका छन्। एसिसी प्रिमियर कपमा नेपाल समूह एमा रहेको छ। दुवै समूहका शीर्ष 2 टोली सेमी फाइनलमा पुग्नेछन्। फाइनल जित्ने टोलीले एसिया कप क्रिकेट खेल्न पाउनेछ।
इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज सनराइज हैदराबाद र रोयल च्यालेन्जर्स बेङ्गलुरु खेल्दैछन्। यो खेल बेलुका 7:45 बजे बेङ्गलुरुको घरेलु मैदान चिन्नास्वामीमा सुरु हुनेछ। हैदराबाद 5 खेलमा 6 अङ्कसहित चौथो स्थानमा छ। 6वटा खेलमा जम्मा एउटा मात्रै खेल जितेको बेङ्गलुरु पुछारमा छ। गैरातीको खेलमा चेन्नई सुपर किङ्सले मुम्बई इन्डियन्सलाई हराएको थियो।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
नागढुङ्गा सुरुङ मार्ग छिचोलियो। थानकोटबाट धादिङको सिस्ने खोला 3 मिनटमै पुग्न सकिने। फिनिसिङका काम सकेर गाडी चलाउन भने अझै कम्तीमा एक वर्ष कुर्नुपर्ने।
अछाममा आगलागी हुँदा 2 जना बालबालिकाको ज्यान गयो। गुल्मीमा एकजनाको मृत्यु। विपदका घटनाबाट गएको वर्ष 493 जनाले ज्यान गुमाए। झण्डै 5.5 अर्ब रुपियाँको क्षति।
नेपालको सार्वजनिक ऋण 23 खर्ब 85 अर्ब रुपैयाँ भन्दा धेरै, लगानी सम्मेलनको कार्यतालिका सार्वजनिक। अहिलेसम्म 31 देशका 260 जना भन्दा धेरैले नेपाल आउने पक्का गरे।
एप्पललाई पछि पार्दै सामसङ स्मार्टफोनको विश्व बजारमा नम्बर 1 कम्पनी बन्यो। बजारमा आइफोनको माग घट्दो चीन सरकारले लिएको नीति मुख्य कारण।
र हङकङलाई हराउँदै नेपाल एसिसी प्रिमियर कप क्रिकेटको सेमिफाइनलमा। आइपिएलमा आज हैदराबाद र बेङ्गलुरु खेल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी विकास चापागाई र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।